कमाइहाल्छु नि।
म्युजिकल जर्नी कसरी सुरु भएको थियो तपाईँको म्युजिकको यात्रा?
यसरी।
I mean हुन्छ नि, कहिलेदेखि लाग्यो कि ए मलाई त सिङ्गर बन्नु रहेछ, अथवा म त सिङ्गर राम्रो गाउँदो रहेछु भन्ने जस्तो, अथवा म त सिङ्गर बन्ने हो भने जस्तो?
ओके, यो कुरा गर्नु पऱ्यो भने चाहिँ लामो स्टोरी छ, सुन्नु होला।
सुन्नै पर्यो नि।
ओके, पहिला म सानो हुँदाखेरि मम्मी बाबाले भन्नुहुन्थ्यो क्या, गुनगुनाउने बेसी गर्थेँ। अनि म पहिला मलाई थाहा हुँदा म गाउने भन्दा नाच्ने बेसी गर्थेँ क्या। I used to be a perfect dancer क्या, यस्तो राम्रो नाच्थेँ म है। मलाई चिन्नेहरूलाई थाहा छ क्या। अहिले त म नाच्दिनँ होइन, नाच्ने भन्दा पनि त्यस्तो नाच्ने भन्नाले कल्चरल डान्सहरू मैले यस्तो राम्रो गर्थेँ क्या। अनि स्कुलमा डान्स कोरियोग्राफरहरू पनि गर्थेँ। अनि मेरो साथीहरूले मलाई त त डान्सर बन्छस् होला जस्तो लाग्थ्यो, त त सिङ्गर पो भइस् भन्नुहुन्थ्यो क्या। अनि मैले आफूले आफूलाई फाइन्ड गरेको चाहिँ कहिले भने म क्लास 8मा हुँदाखेरि हाम्रो प्रोग्रेसिभ एजुकेसन फोरम भन्ने स्कुलहरूको एउटा ग्रुप छ। अनि त्यो ग्रुपमा चाहिँ सिङ्गिङ कम्पिटिसन हुन्थ्यो क्या। अनि हाम्रो स्कुलबाट चाहिँ पहिलोचोटि कसैले भाग लिनु लाग्थ्यो क्या। अनि क्लासमा अडिसन भयो, सरहरू सबैजनाले अडिसन लिनुभयो क्या, कसले कतिको गाउँछ भनेर। अनि साथीहरू सबैले गाए, अनि त्यसपछि मैले पनि गाएँ, अनि म सेलेक्ट भएँ होइन।
ए
अनि सबैले मलाई उसले राम्रो गाउँछ नि सर भनेर त्यो एउटा साथीहरूले ढकाल्छ नि, त्यस्तो पनि गर्थेँ क्या।
ए अँ
अनि सेलेक्ट भएँ। सेलेक्ट भइसकेपछि मसँग त्यतिखेर मेन्टोर कोही पनि हुनुहुन्न थियो स्कुलमा, हाम्रो स्कुलमा म्युजिक टिचर भन्ने हुनुहुन्न थियो त्यतिखेर। अनि मैले कम्पिटिसनको लागि मलाई कुन सङ दिनुभएको थियो भने उकाली ओह्रालीहरूमा भन्ने गीत दिनुभएको थियो क्या सरले, प्रिन्सिपल सरले।
ए
अनि मैले आफैले सेल्फ सुनेर प्र्याक्टिस गरेर होइन, अनि प्र्याक्टिस गरेर बसेँ। अनि कम्पिटिसन जानुभन्दा एक दिन अगाडि चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो स्कुलमा चाहिँ जे चिज पनि हाम्रो स्कुलबाट कम्पिटिसनमा लाँदैछ त्यो चिज चाहिँ एसेम्ब्लीमा देखाउनु पर्थ्यो क्या, एसेम्ब्लीमा गाउनु पर्थ्यो।
ए अँ
अनि मैले त्यो एसेम्ब्लीमा गाउँदाखेरि बिग्रिएको थियो क्या, मलाई अझै नै याद छ, यस्तो लाज लाग्छ है अहिले सम्झिँदा, म किन त्यस्तो भएको थियो होला जस्तो लाग्छ। त्यो एसेम्ब्लीमा बसेर अनि सब त्यत्रो अब नर्सरीदेखिको माथि 10 क्लाससम्मको सबै स्टुडेन्ट हुन्छ त्यहाँ, कति हुन्छ सोच्नु न, स्टुडेन्ट टिचर्सहरू, अझ कति त प्यारेन्ट्सहरू पनि हुन्छ। अनि त्यस्तोमा अगाडि ट्र्याक बजाएर गाएँ। मेरो एक ठाउँमा उकाली ओह्रालीहरूमा एक ठाउँमा मेरो सुर गयो, सुर बिग्रियो, त्यहीँ गाउन स्टप गरेर स्टेजमै रोएँ म।
उकाली ओह्रालीहरू। ए
अहिलेसम्म नि मेरो साथीहरू भेट्नुभयो भने उनीहरूलाई सबैलाई याद छ क्या यो मोमेन्ट, म रोएको क्या। अनि सरले फेरि म स्टेजमा रोएपछि सरले फेरि आएर फेरि गर, हुन्छ हुन्छ राम्रो हुन्छ। त्यो मलाई चाहिँ भित्रबाट के भएको भने भोलि कम्पिटिसनमा जानु छ, मैले राम्रो गरेन भने मैले त हार्छु भन्ने त्यो भएर म रोएको थिएँ।
ए
अनि सरले हुन्छ हुन्छ भनिसकेपछि मैले फेरि गाएँ, राम्रो भयो। राम्रो भइसकेपछि भोलिपल्ट कम्पिटिसनमा गएँ, अनि मेरो नाम बोलाउनु भयो, फलानु फलानु स्कुलको फलानु फलानु पार्टिसिपेन्ट भनेर। अनि अगाडि जजमा को हुनुहुन्थ्यो भन्दा हाम्रो आदरणीय ज्ञानु राणा म्याम हुनुहुन्थ्यो क्या।
ए
त्यतिखेर म कति 13-14 वर्ष हुँदाखेरि, 13 वर्ष हुँदाखेरि कुरा हो यो। अनि अहिले पनि फोटो छ क्या मसँग त्यो स्कुलको ड्रेसमा ट्रफी उचालेको, जुन कि आइडलको छैन मसँग, त्यही रिग्रेट गर्छु म।
अँ
अनि ज्ञानु राणा म्याम अगाडि हुनुहुन्थ्यो, बोलायो, ट्र्याक बज्यो, आफ्नो हातमा छातीमा हात राखेँ, माइक समाएँ, आँखा चिम्म गरेँ, सरर गाएँ। कस्तो गाएँ, के गाएँ, कहाँ गाएँ, कसरी गाएँ मलाई थाहा छैन, तर सिर्फ मैले गाएँ।
थाहा छैन।
त्यसपछि तल झरेँ, तल झरिसकेपछि मलाई टिचर्सहरूले कस्तो राम्रो गाएको भन्नुभयो क्या, अपोनेन्ट स्कुलको टिचर्सहरूले कस्तो राम्रो गाएको तिमीले भनेर भन्नुभयो। अनि मलाई चाहिँ अब राम्रो त म गाउने नै हो, अब त्यहाँ जित्ने नजित्नेको कुरा पो छ त होइन त्यहाँ। अनि पछि सबै कुरा भयो। अनि त्यसपछि मलाई ज्ञानु राणा म्यामले त्यतिखेर एउटा शब्द भन्नुभएको थियो क्या, मैले ठ्याक्कै बिर्सिएँ होइन, स्टेजबाटै भन्नुभएको थियो क्या, मलाई के शब्दले सम्बोधन गर्नुभएको थियो क्या। अनि त्यसपछि मेरो नाम एनाउन्स भयो होइन, त्यो नाम अनाउन्स हुँदाखेरि त्यतिखेर जस्तो ह्याप्पी म कहिले पनि भइनँ होला क्या। स्टेजमा गएँ होइन, ट्रफी उचालेँ, सरहरू सबैजनाले हाई हाई गरेको छ। अब स्कुलको फर्किने बेलामा स्कुलको गाडीमा फर्किन्छौँ नि त, स्कुलको गाडीमा पनि ट्रफी उचालेको छ, साथीहरू सब हल्ला गरेको छ, it's like त्यो वर्ल्ड कपै जिते जत्तिकै भएको थियो क्या।
सबले अँ है अँ अँ
अनि बाटोबाट मेरो घर जाने बाटो र स्कुलको बाटो एउटै हो, अनि बाटोबाट गाडी लँदै गर्दा अनि मम्मी चाहिँ, हाम्रो मम्मीको पसल थियो, अनि मम्मी सटरमा हुनुहुन्थ्यो, अनि मैले त्यो गाडीबाट निक्लेर यसरी निक्लेर ट्रफी देखाएको थिएँ क्या मम्मीलाई।
अँ हो, सो स्विट।
अनि मम्मी, मैले त्यहाँ ट्रफी देखाउँदा मम्मी त्यहीँ त्यो सटरमै रुइसक्नु भएको थियो क्या। अनि त्यो चिज भयो, त्यहाँबाट मैले गाउन सुरु गरेँ। मेरो औपचारिक रूपमा मैले गाउँछु, मैले गाएँ भने सक्छु भन्ने एउटा फिल त्यहाँबाट भयो।
त्यसपछि आएर 10 सकेँ, 10 सकिसकेपछि जबलेस, मसँग जब थिएन, काम के गर्ने अब त्यस्तो केही पनि आइडिया थिएन कतातिर जाने। अनि मेरो साथीले मलाई गिग गर्ने हो त भने क्या, त्यतिखेर गिग एकदमै चल्थ्यो, गिग गर्ने हो भने। अनि हुन्छ I'm ready भने। अनि छिरिङ र म मिलेर हामीले एउटा ब्यान्ड खोल्यौँ।
ए
ब्यान्ड खोलेर गिग गर्न थाल्यौँ। त्यसपछि चाहिँ म पुरै प्रोफेसनल्ली नै यसमै लागेँ।
छिरिङ चाहिँ तपाईँको स्कुल बेलादेखिकै साथी?
यस, एकदमै।
बच्चा बेलादेखिकै?
ऊ र म त अब कतिजनालाई मिसकन्सेप्सन छ कि आइडल पछिको भनेर, तर ऊ चाहिँ मेरो लङ्गौटिया साथी भन्छ नि, बच्चैदेखिको क्या, एकदमै ततर ममा, त्यही भएर हाम्रो ततर ममा बेसी चल्छ क्या तिमी भन्दा पनि।
ए त्यो त अँ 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 अँ
सो त्यसरी गऱ्यौँ, सुरु गऱ्यौँ। अनि बल्ल मैले गीत गाएँ भने कमाउने पनि रहेछु अनि रमाउने पनि रहेछु, आफूलाई मजा पनि आउने रहेछ भनेर त्यो सुरु गरेँ।
अँ
अनि सिजन 1 नेपाल आइडलको सिजन 1 आउँदाखेरि मैले ट्राई गरेको थिएँ। त्यतिखेर के भन्छ सेलेक्ट भइनँ। अनि मैले हार खाएँ, म अर्को पालिदेखि जाँदिनँ भने। सिजन 2मा गइनँ। अनि सिजन 3 आउने बेलामा चाहिँ म बाहिर जानलाई रेडी थिएँ।
ए
पासपोर्ट मैले म्यान पावरमा दिएको थिएँ।
अँ
त्यतिखेर माल्टा जाने चलन एकदमै थियो, किनकि मेरो स्टडी भिजा अस्ट्रेलियाको लागि लागेको थिएन।
अँ अँ
अनि माल्टा जाने चलन एकदमै थियो, सबैजना साथीहरू माल्टा गइरहेको थिए। अनि मैले माल्टाको लागि एप्लाई गरिरहेको थिएँ है। अनि ब्यान्डमा गीत गर्दाखेरि अनि नेपाल आइडलको अडिसन सुरु भएछ त जाउँ न ट्राई गर भन्नुभयो। अनि मैले पनि सोचेँ अँ विदेश त जाने हो जसरी पनि, बरु एकचोटि ट्राई गर्छु न, केही भइहाल्छ कि, भएन भने त विदेश त जाने हो नि भने ट्राई गरेँ। त्यसपछि बाँकी त यहाँसम्म अहिले हिस्ट्री नै छ।
ए भनेको त्यसरी। तर आइडलमा धेरै मैले देखेको, आफै इन्भल्भ भएको भएर धेरै कन्टेस्टेन्टहरू चाहिँ विदेशको लागि अप्लाई गरेर अनि त्यो अडिसन दिउँ न त, भ्याट्ट केही भइहाल्छ कि भनेर त्यो आउनुभएकोहरू पनि धेरै हुन्थ्यो क्या त्यहाँनिर।
हो हो हो, कतिलाई बाहिर जानु मन हुँदैन नि, भित्रबाटै बाध्यता हुन्छ नि त, न यहीँ केही भइहाल्यो भने त म किन जाने अहिले भन्ने जस्तो त्यो एउटा मलाई पनि थियो अनि भएको थियो।
हुँदैन नि, हो नि हो नि हो नि हो नि।
अनि त्यही भएर मैले पनि गरेँ। मैले आइडल जितेपछि नै हो, मैले जितेपछि होइन, जित्नुभन्दा अलिकति अगाडि होला पासपोर्ट म्यान पावरबाट फिर्ता लिएको।
यो म्युजिक भन्ने चिजले फेरि बहुत जो म्युजिकमा लागेको हुन्छ ऊ मान्छे चाहिँ एकदम पोजेसिभ हुँदो रहेछ है म्युजिकको लागि।
अँ हुन्छ नि।
अलमोस्ट भनेको धेरै जसले म्युजिकमा लाई लभ गर्छ अथवा म्युजिकमा हुन्छ ऊ अथवा म्युजिकमा अघि बढ्छु भनेको मान्छेहरू हुन्छ, उसले नर्मली सोच्दैन रहेछ कि
नर्मली सोच्दैन भन्दा पनि अझ के हुन्छ भने होइन मैले अझै एकचोटि ट्राई गरेँ भने हुन्छ कि भन्ने एउटा आश हुन्छ क्या मनमा, त्यो आश हुन्छ क्या।
हुन्छ कि आश।
म भोलिको दिनमा बाहिरै गएँ भने पनि मैले म्युजिक चाहिँ रिलिज गर्न छोड्दिनँ होला क्या, सायद वर्षमा एउटै भए नि गर्छु होला क्या। त्यो एउटा आश मनमा भइबस्छ क्या। कतिजना बाहिर गएर म्युजिक रिलिज गरेर चलेर फर्केर आउनुभएको पनि धेरै हुनुहुन्छ नि त, इक्जाम्पल्सहरू हामीसँग धेरै छ। सो यो म्युजिक भन्ने कुरा मैले कसैले खोसेर लान सक्ने चिज पनि होइन, मसँग रहिरहन्छ। भोलि पर्सि मेरो नाति नातिना जन्मिँदा नि म त गाएर बस्छु होला क्या, नाति नातिनाको अगाडि हुन्छ नि। मलाई त्यस्तो सोचहरू आउँछ क्या धेरै नै क्या होइन। अनि मेरो छोराछोरी जन्मेपछि चाहिँ मेरो छोराछोरी पनि पक्कै गाउँछ, त्यो मलाई एउटा हुन्छ नि त्यो आफ्नो के भन्छ एउटा विश्वास क्या। मेरो छोराछोरी पछि मैले जन्म दिइसकेपछि, जन्मेपछि जन्म दिइसकेपछि नै म मेरो छोराछोरीलाई चाहिँ म्युजिकको बेस चाहिँ सिकाउँछु, जुन आफूले गरेको थिएन त्यो चिज चाहिँ म गराउँछु। मैले गर्न नसके पनि मैले जति गर्छु नि त्योभन्दा माथिको लेभलमा मेरो छोराछोरीलाई पनि गराउँछु। त्यो एउटा म अहिलेदेखि नै मेरो त्यो सोच छ क्या, साँच्चै ढाँटेको होइन मैले, अहिलेदेखि नै मलाई त्यो सोच आउँछ क्या।
सोध्छ। रिसेन्टली मैले एउटा टिकटकमा एउटा भिडियो देखाएको थिएँ, अनि आमा र बा छेउमा बसिरहनु भएको छ, भर्खर यङ नै भनेको मेबी 30को अन्डरमै हुनुहुन्थ्यो होला दुवैजना, अनि बच्चा रहेछ उहाँहरूको।
ओ या खाना खुवाउने बेलामा गीत गाएको होला।
या फर्क भनिदियो, तर उहाँहरूले लिरिक्स मिस्टेक गर्नुभएको थियो, तर पनि यस्तो मिठो उहाँको त्यो जो आमा चाहिँ हुनुहुन्थ्यो, मम्मी चाहिँ कस्तो मिठो गाएको है।
अँ अँ
अनि म कमेन्ट गर्दिनँ क्या टिकटकमा, त्यो के के भाइरल भइरहेको हुन्छ नि, कहिले पनि कमेन्ट गर्दिनँ क्या। अनि मेरो भगवान् कसम यो औँला त्यो भएन, मेरो तर्लक्कै रोएको थिएँ त्यति बेला रोएको त्यो भिडियो देख्दा कस्तो मिठो आवाज बिचरा भनेको। अब हुन त उहाँले प्रोसेस गर्नु भएन होला त्यो सिङ्गिङमा हो होइन, तर उहाँले यदि गर्नुभएको थियो भने कहाँ कस्तो त्यो भोइस कति मिठो भने जस्तो हुन्छ नि।
हजुर हजुर अँ हो
मैले त उहाँलाई अरू पनि टिकटक हेरेर त्यो सेभ गरेर राखेर होइन कतिचोटि सुनिसकिसकेँ कि।
होइन, कोही बेलामा चाहिँ भाग्यले कता लान्छ त्यतै पनि गइन्छ।
अनि त्यो बच्चा फेरि हेर्नु न, गीत गाइदिएपछि थक्क आनन्द भयो।
हो, त्यो चिज हामीले पनि गर्नुपर्छ क्या।
के भाग्यले के भन्दै हुनुहुन्थ्यो?
भाग्यले चाहिँ जता डोराउँछ त्यतै जाने हो क्या। कतिजना कति राम्रो गाउनेहरू यो चिजमा हुँदै हुनुहुन्न क्या, उहाँहरूलाई थाहा पनि छैन कि मैले यस्तो गाउँछु भनेर क्या कतिजनालाई।
हुनुहुन्न, एक्ज्याक्टली। अनि
सो जसले आइडेन्टिफाई गर्छ उहाँ मात्रै यहाँ आइपुग्ने हो। अनि हजुरले भन्नुभएको जस्तै अर्को एउटा क्लिप पनि छ क्या, इन्स्टा टिकटकमै देखेको हो मैले। उहाँहरू चाहिँ अलिक यङ नै हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि बच्चा जन्माएर हाम्रो कसको गीत गाउनुभएको थियो, त्यो पनि एकदम भाइरल भएको थियो क्या। आमाले नै गाउनुभएको थियो अनि बाबाले गिटार बजाउनु भएको थियो होला सायद।
बेडमै, हस्पिटलको बेडमै हुँदाखेरि हो?
हस्पिटलको बेडमा होइन, त्यो चाहिँ किचनमा जस्तो लागेको छ मलाई।
ए ओके,
किचनमा यङ नै हुनुहुन्छ। अनि उहाँहरूको त्यस्तो देख्दा चाहिँ खुसी लाग्छ क्या।
है।
एटलिस्ट अब भोलिको दिनमा त्यो बच्चालाई थाहा होला नहोला, अहिले त जुन हजुरले भन्नुभयो नि त्यो क्लिप, उहाँहरूको पनि त्यो सानो छ नानी, उसलाई त्यो मेमोरीमै छैन होला कि मेरो मम्मी बाबाले यसरी गाइदिनु भएको छ, तर भोलिको दिनमा उसले नि गाउँछ होला क्या, गाउँछ होला।
गाउँछ होला जस्तो लाग्छ।
अनि केही समयपछि गएर बल्ल उसले त्यो थाहा पाउँछ होला कि मेरो मम्मी बाबाले यस्तो गर्नुभएको थियो, यस्तो गाउनु भएको थियो भनेर क्या। जुन चाहिँ अहिले मलाई भर्खर हुँदैछ क्या, मेरो मम्मीले नै गाउनुहुन्छ, बाबाले नै गाउनुहुन्छ, राम्रै गाउनुहुन्छ होइन, सुन्न लायक नै गाउनुहुन्छ, त्यो भएर म यतिको गएको होला भनेपछि मैले अझ राम्रो गाउँछु, मेरो छोराछोरी त झन् राम्रो गाउनु पर्ने हो है। अब के हुन्छ let's see, पछि गरौँला त्यो कुरा
भइसकेपछि।
Yes.
Stories with Sujan.